नमस्कार दर्शकवृन्द, सबै दिन स्टुडियोमा हामी कार्यक्रम चलाउँथ्यौँ, कार्यक्रम मिसन नेपाल टाइम्स। तर आज हामी स्टुडियोभन्दा बाहिर आएर कार्यक्रम चलाइरहेका छौँ र कार्यक्रम हेर्दै हुनुहुन्छ मिसन नेपाल टाइम्स, प्रदेश नम्बर 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्सको साथबाट। र म प्रस्तोता सोनु कुमार दास यहाँ सबैजनाहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, पछिल्लो समय नेपालको सीमाहरूको कुरा गर्दाखेरि विभिन्न किसिमको कुराहरू बाहिर आउँछन्, हैन? तर सीमाहरूको कुरा त बाहिर आउँछन्, तर यसलाई हेर्ने दृष्टिकोण कस्तो छ भनेर केही प्रमाणहरू आज तपाईँलाई यस कार्यक्रममा देखाउनेछौँ। हामी अहिले मोरङको जहदा गाउँपालिका 1 बुधनगर भन्ने स्थानमा छौँ र यो बुधनगर भन्ने स्थानमा केही दिन अगाडि मात्रै यो बोर्डर क्षेत्रमा अर्थात् नेपाल र भारतको यो सीमा क्षेत्रमा 10 गज्जा क्षेत्रमा सडक बनाउँदै गरेको कुरा तपाईँहरूलाई जानकारी नै छ होला। र यो सीमा क्षेत्र बनाउँदै गर्दैखेरिको समयमा विभिन्न मिडिया हाउसहरूमा, विभिन्न सञ्चार माध्यममा कुरा पनि बाहिर आइसकेको छ कि सीमा क्षेत्रभित्रै सडकहरू भारतीय पक्षले सडकहरू बनाइरहेका छन्। यदि यसको ऐन कानुनतिर हामी जान्छौँ भने सीमा क्षेत्रभित्र 10 गजा क्षेत्रभित्र भारत र नेपालको बिच बाटोमै एउटा बाटो निर्माण गर्दै गरेको अवस्था देखिएको छ। यस विषयमा हामी रिपोर्टिङ गर्न, हामी ग्राउन्ड जिरो रिपोर्ट हिसाबमा हामी यस क्षेत्रमा आइपुगेका छौँ। स्टुडियोबाट बाहिर आएर हाम्रो मिसन नेपाल टाइम्सको युनिटहरू आइसक्नु भएको छ र हामी यस विषयमा रिपोर्टिङ गर्दैछौँ। एक्ज्याक्टली यो किन यो बाटो बनाउँदै गर्दै गरेको थियो र यसबाट के समस्याहरू उत्पन्न हुन्थ्यो भनेर हामी यस विषयमा आज कुराकानी गर्दैछौँ। यद्यपि यहाँको कुरा सुन्दाखेरि निकै अनौठो लाग्दो गरेको छ। म यस विषयमा तपाईँहरूसँग कुराकानी गर्ने नै छौँ। अहिलेलाई हामी हेर्छौँ एउटा रिपोर्ट। को जहदा गाउँपालिका 1 कालाबञ्जर स्थित बाटो निर्माण गर्ने क्रममा 10 गजा मिचेर भारतीय पक्षले सडक निर्माण गर्दा स्थानीय मात्र होइन सिङ्गो नेपालको ध्यान आकर्षण भएको छ। नेपाल भारत अन्तर्राष्ट्रिय सीमा क्षेत्रमा 10 गजा मिचेर भारतीय पक्षले सडक बनाउन लागेको थियो। यो विषयमा मोरङ जहदा गाउँपालिकाका स्थानीयहरूले हामीलाई रिपोर्टिङ गर्न आग्रह गरेपछि मिसन नेपाल टाइम्सको टिम नै मोरङको जहदा गाउँपालिका पुग्यो। यो हो मोरङको जहदा गाउँपालिका। भारतीय पक्षले 10 गजा क्षेत्रमा दबावपूर्वक सडक निर्माण गरेको विषयमा छलफल गर्यौं। नेपालतर्फ नै सडक पिच गरिदिन्छु भनेर भारतीय ठेकेदारहरूले नेपाली जनताहरूलाई प्रलोभनमा पार्न खोज्दै थियो। तर जहदाका मुसहर बस्तीका बासिन्दाहरू भने मर्ने तर देशको स्वाभिमानमा कदापि आँच आउन दिन्न भनेर आक्रोशित भए। तपाईहरूलाई उनीहरूले रातारात यो बाटो बनाउन खोज्यो कि कस्तो?
दिनसै गरी बनायो नि। हामीहरूलाई के भने कि यो रोड पनि बनाइदिन्छु तिमीहरूलाई, यो रोड यहीँबाट यतै फर्किन्छ अनि भनेर त्यसरी बनायो।
भनेको उनीहरूले तपाईँलाई बोलाउन खोजिरहेको थियो कि जस्तै यो बाटोबाट तपाईँलाई नेपालमा अझै पनि बाटो बनाइदिन्छु भनेर,
अझै बनाइदिन्छु, पिच जान्छ भनेर यो लोभ दिएको हो।
पिच जान्छ भनेर लोभ दिएको तपाईँहरूलाई कि यता बाटो बनाइदिन्छु भनेर, तर तपाईँहरू रोक्नु भयो यसलाई,
रोक्नु भयो। हामीहरू भन्छु बनाउनु दिन्न, हामीहरू यो बाटो हामीहरूलाई बनाउनु छैन, हामीहरूलाई नेपाल सरकारले आफै बनाइदिन्छ भनेर भन्यो।
तर झुक्नु हुँदैन भन्ने कुरा तपाईँले बुझ्नुभयो।
झुक्नु हुँदैन। त।
ठिक छ ल। जहदा गाउँपालिका वडा नम्बर 1 कालाबञ्जर र भारततर्फ अररिया कुशमाहा ग्राम पञ्चायत 4 आमगाछी छ। यो स्थानमा रहेको सीमा स्तम्भ नम्बर 174 र 2 सहायक सीमा स्तम्भदेखि 500 मिटर पश्चिम भारततर्फको 10 गजाभित्र पर्ने 150 मिटर कच्ची बाटो निर्माण गर्दा स्थानीयहरू निर्माण कार्य गर्न रोक लगाएका थिए। दर्शकवृन्द, हामी जुन ठाउँमा अहिले आइपुगेका छौँ र यो ठाउँ अहिले जहदा गाउँपालिका वडा नम्बर 1 यसलाई भन्ने गरिन्छ। यो बुधनगर भन्ने स्थानमा हामी छौँ र अहिले तपाईँ हेरिराख्नु भएको छ यो हो सीमा स्तम्भ, 174 नम्बर सीमा स्तम्भतिर छौँ हामी। यतापट्टिको यो नेपाल हो र यो सीमा पछिको पारीको कुरा गऱ्यो भने त्यो भारत हो। यद्यपि यो क्षेत्रमा यो एउटा यस्तो क्षेत्र हो जसलाई 10 गजा क्षेत्र भन्छौँ हामी। 10 गजा क्षेत्रभित्र अब यो ठाउँमा बाटो बनाउने गरिएको छ। यसले त प्रष्ट हुन्छ, यसले त एकदमै प्रष्ट हुन्छ कि भारत पक्षले नेपाली पक्षलाई कतिसम्म दबाउन खोजिरहेको छ भनेर हामी यहाँ हेर्न सक्छौँ। यो पनि हामी हेर्न सक्छौँ कि यो 10 गजा क्षेत्रभित्र खुले आम बाटो बनाउनु र यो कसैलाई प्रलोभनमा पारेर तिम्रो नेपालको पक्षतिर पनि म पिच बनाइदिन्छु, बाटो बनाइदिन्छु भन्दैमा यो त अतिक्रमण गर्न खोजेको हो भनेर यसलाई होइन वा यताउता कुनै पनि बहानाबाजी गर्न सकिँदैन। र म फेरि पनि यहाँ सबैलाई भन्न चाहन्छु, सम्पूर्ण नेताहरूलाई भन्न चाहन्छु, विशेष गरी यो क्षेत्रबाट जित्नुभएका एमपी भनौँ अहिलेको अर्थात् यो क्षेत्रबाट जित्नुभएका सांसद शिवकुमार मण्डलजीलाई भन्न चाहन्छु, तपाईँले यो क्षेत्रका जनताले तपाईँलाई भोट खसाल्यो, तर तपाईँले एकचोटि पनि यो क्षेत्रमा आउनु भएको छैन कि अवस्था कस्तो छ। यति मात्र होइन, सुरक्षाका विषयमा कुरा गर्दा जहदा गाउँवासी नै अझै असुरक्षित छन्। जहदा भन्दा 10 गजा क्षेत्रको भारततर्फ 1 किलोमिटरकै दायरामा भारतीय प्रहरीको बेस क्याम्प रहेको छ, जसलाई गोदाम भनेर भारतीयहरू इङ्कित गर्दछन्। तर नेपालतर्फ 6 किलोमिटरको दायरामा मात्र प्रहरीको कार्यालय रहेको छ, त्यो पनि बुधनगर इलाका प्रहरी कार्यालय।
हामी अहिले बुधनगरको इलाका प्रहरी कार्यालय आइपुगेका छौँ र के थियो पछिल्लो अवस्था, कसरी बाटो निर्माण गरिएको थियो त्यहाँ, यस विषयमा हामी जानकारीको लागि हामी यहाँ बुधनगरको इलाका प्रहरी कार्यालय आइसकेका छौँ। हामीसँग एकजना सही साहब हुनुहुन्छ। सर, तपाईँको परिचय दिइदिनुहोस्।
म सही सूर्यनारायण माझी, हाल इलाका प्रहरी कार्यालय बुधनगरमा कार्यरत।
सही साहब, के थियो, कसरी उनीहरूले भारतीय पक्षहरूले कसरी त्यहाँ बाटो निर्माण गरिएको थियो, थोरै बताइदिनुहोस् न, त्यहाँको सिनारियो के थियो?
धन्यवाद छ। त्यहाँ कस्तो भयो भने कुनै किसिमको औपचारिक होइन, दुवैतिर मुसहरीहरूको बसोबास छ। अनि यिनीहरूलाई हामीले रोड बनाइदिन्छौँ, तपाईँहरूलाई सजिलो हुन्छ भनेर तपाईँहरू नगर्नुहोस्, हामीलाई काम गर्न दिनुहोस् भनेर भन्यो। अनि काम गर्यो। त्यो बेला मौसम अलि चिसोको मौसम थियो, कुहेसा लागेको थियो। नजिक नजिक गए पनि हामी गस्तीमा जाँदाखेरि त्यहाँ खेतमा नदेखिएको। एक रात र एक दिन काम गर्यो, दुई दिनमा उनीहरूले त्यति माटो 150-200 मिटर जतिको माटो लगभग हाम्रो 10 गजामा पर्ने गरी माटो रोड बनाएको थियो।
त्यो नेपालीको पक्षहरूले ठेकेदारहरूले गरेको कि भारतीय
भारतीय पक्षले, नेपाल पक्षको कोही मान्छे नै छैन, नेपाल पक्षको कुनै अनुमति पनि छैन, कसैसँग सरसल्लाह पनि छैन,
नेपाल पक्षसँग समन्वय गरेको थियो कि थिएन त्यो बाटो निर्माण गर्नको लागि
कसैसँग थाहा छैन, कसैसँग सरसल्लाह कुनै नगरिकन बनाएको हो भारतीय पक्ष।
भारतीय पक्षहरूले?
हामीले यस विषयमा रिपोर्टिङ गर्दै गर्दा आफ्नै अगाडि भारतीय पक्षले दबावपूर्वक सडक निर्माण गर्दा नेपाल सरकार चुप लाग्दाको आक्रोश जहदा गाउँवासीमा देखिन्थ्यो। त्यसपछि तत्कालै स्थानीयको विरोधमा अन्तर्राष्ट्रिय सन्धि सम्झौता विपरीत एक पक्षीय रूपमा भारतीय पक्षले 10 गजा मिचेर निर्माण सुरु गरिएको यो सडक एक्साभेटर प्रयोग गरेर पुरेको हो। यो हेर्नुहोस्। यति मात्र होइन, उक्त ठाउँभन्दा करिब 200 मिटर पर मात्रै भारतीय पक्षले नेपाल सरकारलाई छलेर बाटो निर्माण गरिसकेको सूचना आयो। भारतीय पक्षले नेपाल सरकारलाई छलेर बाटो निर्माण गरिसकेको सूचना आयो। यो जानकारी पाएसँगै हाम्रो होल युनिट नै उता लाग्यो। हामीले यस क्षेत्रमा आइपुग्दा यहाँ त भारतीय ठेकेदारहरूले सडक नै निर्माण गरिसकेका छन्। सडक मात्र होइनन्, घरहरू समेत निर्माण गरिसकेका छन्। नेपाल भारत सीमाको यो 10 गजा क्षेत्रमा सडक र घर मात्र निर्माण गरिएको थिएन, भारतको दादागिरी प्रष्ट झल्किन्थ्यो। यसअघि जहदा गाउँपालिका 1 का वडा अध्यक्ष प्रदीप चन्द यादव सहित संघीय समाजवादी फोरम नेपालका जिल्ला अध्यक्ष राजकुमार यादवले सोमबार 10 गजा क्षेत्रमा भारतीय पक्षले निर्माण गर्न लागेको सडक निर्माण गर्न रोक लगाएका थिए। फोरमका जिल्ला अध्यक्ष यादवले निर्माण भइरहेको सडकको काम रोकेर नेपालका सीमा सुरक्षा बल र प्रमुख जिल्ला अधिकारीलाई खबर गरेपछि अर्को दिन मंगलबार बिहान नेपाल तर्फबाट सशस्त्र प्रहरी बल निर्माण गण हेडक्वार्टर मोरङ नम्बर 3 गणका गणपति मणिष थापाले भारतीय सीमा सुरक्षा बल 56 बटालियनको डेपुटी कमान्डर मणिन्द्र कुमार सिंहसँग समन्वय गरी स्काभेटर प्रयोग गरिएको थियो।
नेपाली भूभाग बचाउन खोज्दा देशको माया गर्ने व्यक्तिहरू नै देशको माटो बेचिरहेका छन्।
र यो बाटोलाई बढाउने प्रयासमा छन् भारतीय पक्षहरूले। अहिले भारतीय पक्षहरू यसलाई बढाउने प्रयासमा छन्। वडाध्यक्षज्यू हुनुहुन्छ हामीसँग अहिले। वडाध्यक्षज्यू, जुन यो बाटो अहिले निर्माण गरिसकेको छ, यसको लागि पनि तपाईँहरूले पहल गर्नुभएको थियो कि थिएन?
यसको लागि त्यति बेला हामी त प्रतिनिधि थिएनौँ, तर स्थानीय हिसाबले मैले पहल गरेको थिएँ र हाम्रो सांसद अमृत अर्यालज्यूसँग यो कुरा गएको थियो।
तर स्थानीयको हिसाबमा
तर के भयो त अहिलेसम्म यो बाटो हेर्न आएको छैन। यो इन्डियावालाहरूले चाहिँ बाटो बनाइदिएको छ, यो पनि चाहिँ बिल्कुल अनलिगल तरिकाले बनाएको छ।
यो सेटिङ त होइन नि त, जस्तै हाम्रो देशको ठुला नेताहरूको र यो भारतहरूतिरको सेटिङ हो कि
हुन्छ, अब ठुला हामीलाई चाहिँ त्यस्तै हो, चलखेल यो ठुला नेताहरूको छ। किनकि अहिले पनि जुन बाटो हामीहरूले रोकेर जुन भत्कानो लगाए त्यसमा पनि हाम्रो क्षेत्रको एमपी शिवकुमार मण्डलले पनि अहिलेसम्म आएको छैन। यस्ता केन्द्रीय सरकारले हेर्नुपर्ने सिमानाहरूलाई केन्द्रमा बस्ने हाम्रा प्रतिनिधिहरू चाहिँ अहिलेसम्म यस्ता यस्ता कुरामा नआएको चाहिँ आएको छैन भने अनि त मिलोमतो हुन सक्छ हामीलाई जस्तो लाग्छ।
भन्नाले यो केन्द्रबाट तपाईँहरूले जस्तै उहाँले हामीलाई जानकारी गराउनु भयो, एकदमै ठुल्ठुला नेताहरूको सेटिङ हो भनेर यो भनेर भन्न फरक पर्दैन, किनभने प्रशस्त मात्रामा जब भारततिर यसरी दसगजा क्षेत्रभित्र यसरी घरहरू बनाइरहेका छन् भने कुन बेला नेपालतिर थोरै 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 सर्दै जाँदा नेपालमा घर बनाउने हो कि नेपालका ठाउँहरूलाई अतिक्रमण गर्ने हो कि, अहिले त अतिक्रमण गरिसकेको छ, अब भोलिका दिनमा कति अतिक्रमण गर्ने भन्ने यसको कुनै ठेगानै छैन। र अर्को कुरा के छ भने यहाँ सशस्त्र प्रहरीहरूले पनि आफ्नो यहाँ सुरक्षा खटाउनु पर्ने हुन्थ्यो, तर यहाँ पनि सशस्त्र प्रहरीहरूले सुरक्षा खटाएका छैनन्। सशस्त्र प्रहरीहरूले यहाँ सुरक्षा आउँछन्, यहाँ सुरक्षा खटाएका छन्?
आएको छैन, आउँदैन त।
प्रहरी आउँदै आउँदैनन् यस विषयमा त
बाटो बाटो हिँड्छ, तर यो सीमामा चाहिँ यस्ता कुराहरू अहिलेसम्म केन्द्रसम्म पुगाएको छैन भने कसरी भन्नु कि त्यो आउँछ कि आउँदैन?
प्रहरीहरूको पनि सेटिङ छ भन्न मिल्छ। अनि त्यसो
त्यसो भए त्यो पनि हुन सक्छ।
जनताको करबाट घर बनाउने सांसदहरू, जनताको भोटबाट नोट कमाउने नेताहरू कमसे कम एकचोटि भए पनि जहदा गाउँ आएर जहदा गाउँवासीका समस्या।
पक्षतिर आफ्नोतिर निगरानी गरिरहेका छन्, तर नेपाल प्रहरीले नेपालको तर्फबाट अहिलेसम्म निगरानी छैन।
निगरानी अगर नेपालको प्रहरीले नेपालको निगरानी गरेको भए त यहाँको जनप्रतिनिधिहरूलाई जनताहरूलाई सोध्दै काम गर्ने थियो, माथिल्लो तहमा खबर पठाउने थियो, त्योहरू केही गरेको छैन। यो तपाईँको बाटो भन्दा भन्दा जनतैबाट आवाज उठायो। हाम्रो जनप्रतिनिधि हाम्रो ज्यादा एकको वाडा अध्यक्ष प्रदीप चन्द यादवले यो कुरोलाई प्रहरी र उहाँको जिल्ला नेताहरूलाई खबर गरेर अनि तपाईँको टेलिफोनवालाहरूलाई समाचारवालाहरूलाई बोलाएर यो सम्पूर्णमा जानकारी गराइयो। तर यहाँको प्रहरीहरूले उहाँ बाटो बन्दैछ भनेर पनि भन्न सकेन।
म सबैजनालाई भन्न चाहन्छु, त्यो तराई होस्, मधेस होस्, पहाड होस्, हिमाल होस्, जुनसुकै ठाउँमा होस्, जुनसुकै भूभाग होस्, हामीले आफ्नो स्वाभिमान भुल्नु हुँदैन भनेर म यहाँहरूलाई भन्दैछु। हामी जुन ठाउँमा छौँ, हामी जहाँ छौँ, आफ्नो स्वाभिमान भुल्नु हुँदैन। र जसरी जहदा गाउँपालिका एकका जनताहरूले आफ्नो स्वाभिमान नभुलिकन आफ्नो ठाउँहरूलाई, आफ्नो देशलाई बचाउने काम गरेको छ, यसलाई एकदमै सराहनीय गर्नुपर्छ। यसलाई मेरो सलाम समेत छ। र म सबै जनताहरूलाई, यो गाउँका जनमानसहरूलाई भन्न चाहन्छु, तपाईँहरूले गरेको काम एकदमै सराहनीय छ। अब हेरौँ, हामी अझै पनि कुरा गर्दैछौँ के के समस्या छ। बाढी पीडितको समयमा भएको समस्याहरू त अहिलेसम्म समाधान भएको छैन, 15 वर्षसम्म बिजुली आएको छैन। कसले हेरिदिने, कुन निकाय छ हेरिदिने? यो गाउँमा आएर त्यो निकायले हेरिदिनु पर्यो। 10 गजा क्षेत्रभित्र बाटो बनाइरहेका छन्, कसले हेरिदिने? यी सबै समस्याहरू अहिले पनि यो समस्या यो गाउँमा समस्या छँदैछ, तर हेर्ने कोही पनि छैनन्। जनप्रतिनिधिहरू आइसके, तर यसका समाधानहरू कतातिर गइरहेका छन् भनेर हामी कुराकानी गर्दैछौँ। के भन्नुभयो तपाईँले? के भन्नुभयो अहिले?
हम की बोललियै, बाढ़ि एलै, सबके क्षेत्रमे सब चीज मिललै, घर मिललै, फलना मिलै छलै। काला बंजर मुसहरीमे कुछ नहि देने छै।
अनि अहिलेसम्म केही पाउनु भएन
खाली की देलकै, आधा सेरके मुरही देलकै, एकटा रामपन देलकै, 5 टकिया बिस्कुट देलकै आ एक बोतल पानि देलकै।
फेरि।
ओ सब सब जिलामे सब चीज क्षेत्रमे अथी घर दुआर सब चीज बनि गेलै। काला बंजर मुसहरीमे कहाँ कुछो बनलै? कुछ नहि बनलै।
अनि
सबके जिता देलै, कोइ नहि, सबके सदस्य मुखिया के जिता दै, कहै छै फलना दिन देबो, चिल्ला दिन, कोनो चीज नहि देलकै।
वडा अध्यक्ष नै हुनुहुन्छ हामीसँग, हामी उहाँसँग पनि कुराकानी गर्छौँ। जस्तै जुन आरोप लागिरहेको छ अहिले यहाँका यो गाउँका व्यक्तिहरूले, जनमानसहरूले जुन आरोप लगाइरहेको छ, अहिले तपाईँलाई पनि आरोप लगाइरहेको छ, के भन्न चाहनुहुन्छ? तपाईँहरूले यस्तै समस्यामा राख्नुहुन्छ यिनीहरूलाई?
होइन, बाढी पीडितको सन्दर्भमा भन्दाखेरि यो हाम्रो जादा गाउँपालिकाको छिमेकी चाहिँ कटहरी गाउँपालिका छ, विराटनगर महानगरपालिका छ। तर त्यो दुईटा महानगरपालिका र गाउँपालिकाले बाढी पीडितको पैसा अहिलेसम्म बाँड्न सकेको छैन। तर मैले यो वार्डमा 502 जना मान्छेलाई चाहिँ बाढी पीडितको पैसा वितरण गरेको छु।
यस विषयमा रिपोर्टिङ गर्दा हामी एक फरक प्रसङ्गमा लाग्यौँ, त्यो हो विद्युतको समस्या। एउटा यस्तो गाउँ जहाँ 15 वर्षदेखि जहदा गाउँवासी अँध्यारोमा बस्न बाध्य भएका छन्। हो, सुन्न आश्चर्य लाग्ला, जहदा गाउँपालिका वडा नम्बर 1 का मुसहर बस्तीका बासिन्दाहरू 15 वर्षदेखि अँध्यारोमा बस्न बाध्य भएका छन्। जहदा गाउँपालिकाभित्र रहेका समस्याहरू समाधान हुनुपर्छ, किनभने हामी यी सबै नेताहरूलाई भन्न चाहन्छौँ, तपाईँहरूले आफ्नो ठाउँबाट तपाईँलाई यी नै जनताहरूले मत हाली जिताउँछन्, तपाईँहरूलाई संसदसम्म पुर्याउँछन्, तर तपाईँहरूले यी नै जनताहरूलाई फेरि मारमा पुर्याउनुहुन्छ भन्ने म भन्न चाहन्छु। सबै नेताहरूलाई म खबरदारी गर्न चाहन्छु कि यी जनताहरूको तर्फबाट म तपाईँलाई भन्न चाहन्छु कि यिनीहरूलाई समस्या नपार्नुहोस्, तपाईँहरूलाई यिनीहरूको पिर यिनीहरूको आँसु लाग्नेछ भनेर। यससँगै एक दुईजना हामीसँग हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्दैछौँ। के के समस्या रहेको छ यो गाउँपालिकाभित्र, यो वडाभित्र? तपाईँको नाम भनिदिनुहोस् त।
कालू ऋषि।
ऋषिदेव। के छ यो गाउँमा, के के समस्या छ?
कि बिजली नहीं छै और की ये ने स्कूल से ये ने ई मुसहरी तक में
लाइट नहि छै। बुढ़रिया में फेर आगू
15 साल लाइट नेपाली टोल में लाइट छै, उन्हों कुढ़रियो में लाइट छै, ई बीच में किया नहीं छै?
भन्नाले तपाईँलाई उता पनि लाइट छ, उता पनि लाइट छ, मुसहर बस्तीमा लाइट दिएको छैन। तपाईँहरूले भन्नुभएको छ यो कुरा? कति दिन भयो लाइट नआएको? आएकै छैन कहिले?
कभी नहीं आया।
कति दिन भयो लाइट नभएको यहाँ?
15-20 साल से लाइटे नहीं देखै छियै एतऽ एलै।
अन्ध्यारोमै बस्नुहुन्छ?
हाँ, अंधेरे में डिबिए जला जला।
स्थानीय सरकार त सिंहदरबार भने चाहिँ गाउँ गाउँमा त पुगिसके, तर जनताहरूले अहिलेसम्म अनुभूति पाएका छैन। यो गाउँमा हरेक वर्ष बाढी समेत आउने गरेका छन्। बाढी पीडित समेत रहेका यहाँका गाउँवासीहरूले विराटनगर महानगरपालिकाले कुनै सहयोग नगरेको भन्ने गरेका छन्।
बाढी एलै, सबके क्षेत्रमा सब चीज मिललै, घर मिललै, फलना मिलै छलै, कालाबंजर मुसहरीमे कुछ नहि देने छै। खाली की देलकै, आधा सेर के मुरही देलकै, एकटा रामपम देलकै, 5 टकिया बिस्कुट देलकै, एक बोतल पानि देलकै।
यसरी जनताको भोटले जित्नुभएका जनप्रतिनिधिहरूले यथाशीघ्र समस्या समाधानतिर लाग्नुपर्ने हुन्छ।
रहेका छौँ दर्शकवृन्द, यस्ता किसिमको समस्या हाम्रो देशमा छ। म सबैजनालाई आग्रह गर्न चाहन्छु, सबै हामी नेपाली जनता, नेपालका नेता, केन्द्र स्तरका नेता, सांसदहरूलाई सबैलाई म भन्न चाहन्छु, तपाईँलाई जिताउने भनेको यही जनता हो। यो जनतालाई दुःख नदिनुहोस्। यसरी दुःख दिनुहुन्छ भने यी जनताहरूको आँसु लाग्नेछ तपाईँलाई र तपाईँ कतैको पनि रहनु हुने छैन भनेर मेरो विश्वास छ। त्यसैको लागि तपाईँ यस्ता समस्याहरूलाई यथाशीघ्र समाधान गर्नुहोस् भनेर मेरो भनाइ हो। यी भन्दै कार्यक्रमबाट म सोनु कुमार दास सँगसँगै मिसन नेपाल टाइम्सका होल युनिट यहीँबाट बिदा माग्छौँ।
नमस्ते।